सक्नुहुन्छ अक्सनमा यसरी उठाउँछन्, म पनि भयो भने उठाइन्छ होला यस्तो।
कसरी उठाउँछन् अरे?
दामी बनाएछन् है केटाहरूले, वाह ब्रेरी हाउस अरे। गुड जब निर्देश। यहाँ सम्मान ब्रदरले चाहिँ यहाँ कुर्सी मिलाउँदै हुनुहुन्छ, हाम्रो विवश सरले पनि मिलाउँदै हुनुहुन्छ। आजको अक्सनको लागि हामी रेडी भइसकिसक्यौँ है।
टिमलाई कस्तो टिम बनाउँदाखेरि राम्रो हुन्छ, फेरि सबै राम्रै राम्रो लिएर तपाईँहरूको पर्स सकिन सक्छ।
हो, फाइनल्ली हामी चाहिँ सन्तोष भाइलाई लिएर,
ट्रफी, पहिलो ट्रफी जितिसकेको छ यङ बोइजले।
So hello and नमस्ते everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। सो भिडियोको थम्बनेल र टपिक हेरेर चाहिँ बुझ्नु नै भइसक्यो आज तपाईँले हामीले के को भिडियो बनाएको भनेर। सो आज भने चाहिँ हामी यहाँ सन्तोष भाइकोमा आएको छौँ। हामी चाहिँ आज अक्सनमा जाने भनेर यहाँ ट्रफी पनि लिएर राखिसकेको छौँ गाडीमा है। सो शिक्षा निकेतन स्कुल चाहिँ त्यहाँ रहेको छ अनि यो एकदम ब्युटिफुल गाउँ। अनि हाम्रो यतापट्टि सन्तोष भाइको आँगन भनौँ न, यो भाइहरूकै होला यो पहाडी पनि बाछी पनि सानो। सो पानी ट्याङ्की यहाँ छ सलकपुरको एकदम सुन्दर ठाउँ है। सो सन्तोष भाइले चाहिँ मलाई निकै नै पर्खाइसके, निस्किँदैनन् बेहुला भएर, के गर्ने अब खोइ त। सो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला है त। यहाँले ह्यान्डसम केटा 1 2 3 निस्किसक्नु भएको छ। सो कस्तो भयो, कस्तो ह्यान्डसम देखेको यार, पुरै राजावाला फिल आउँदैछ त।
ल है ल है ल है, बाई बाई ल।
यता हेर्दै न भयो।
भयो भयो।
फाइनल्ली हामी चाहिँ सन्तोष भाइलाई लिएर,
ट्रफी, पहिलो ट्रफी जितिसकेको छ यङ बोइजले, भन्न पाइएन कहिले होइन, यस्तै हो। अब भोलि कति रे
अब भोलि गेम छ त। अनि यहाँ चाहिँ हामी कौडा लागेको छौँ, सुन्दर रहेछ स्पोर्ट्स प्लान।
स्पोर्ट्स
अनि यहाँ चाहिँ रहेको छ गोल चोक, गोल चोक भकुन्डो चोक अफिस चौरीदेखि अब चाहिँ क्रिकेट ट्रेनिङ गर्ने ठाउँ देख्न सक्नुहुन्छ।
भकुन्डो चोक
अनि यतापट्टि हाम्रो ग्राउन्ड त्यहाँभित्र छ।
सलकपुर
अनि आज पानी पर्न आँटिरहेको छ है, देख्न सक्नुहुन्छ। अनि अब हामी स्कुलतर्फ जाँदैछौँ है त। सो त्यही हो, अब जाउँ स्कुलतर्फ, पानी पर्न आँटिरहेको छ है त। ल ल यहाँ देख्न सक्नुहुन्छ पोहोर सालको जस्तै यो साल पनि अक्सन अलिकति हामीले बेटर गर्ने प्रयास गरिरहेछौँ है। यता दुईजना मार्केट प्लेयर हुनुहुन्छ। कुन हाउस अरे सिमन चाहिँ?
म red house.
Red house, Mani green house. आज त हाउस ड्रेसै लगाएर आएछ। सो यतापट्टि केटाहरूले बनाउँदैछन् है। यतिको चाहिँ हुनु पर्यो नि त। यार यो कसले बनाउनु भएको? विवश सरले, प्रिन्सिपल सरले, ए निश्चल सरले।
प्रिन्सिपल सरले, ए निधिले, विशाल सर।
सो यतापट्टि हुनुहुन्छ हाम्रो अर्को मान्छे ह्यान्डसम बोय, जहाँ कि उहाँले हामीलाई यति बेर कुराउनु भएको छ, धन्यवाद। अनि यतापट्टि हाम्रो स्कुल, यो स्कुल पनि भत्काएको छैन, यस्तो राम्रो थियो अस्ति है, दामी थियो नि, दामी बनाएको छन् है केटाहरूले। वाह ब्रेरी हाउस अरे
बेल हाउस सफिर कस्तै कम्प्युटर
है त। यत्तिको चाहिँ सही हुनु पऱ्यो। अब यो छ हामीसँग है, देख्न सक्नुहुन्छ।
लोलिट हाउस
सो देख्न सक्नुहुन्छ अक्सनमा यसरी उठाउँछन्, म पनि भयो भने उठाइन्छ होला यसरी।
कसरी उठाउँछन् अरे?
No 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 very bad है। ल है त, अब तल जाउँ, के गर्छन् केटाहरूले त। यहाँ सम्मान ब्रदरले चाहिँ यहाँ कुर्सी मिलाउँदै हुनुहुन्छ, हाम्रो विवश सरले पनि मिलाउँदै हुनुहुन्छ। आजको अक्सनको लागि हामी रेडी भइसकिसक्यौँ है। अब केही नै क्षण बाँकी छ। हाम्रो यहाँ ब्युटिफुल अक्सन हुन्छ पोहोर सालको जस्तै यो साल पनि है त। भट्टाभट कामहरू भइरहेछ है त। यता भट्टाभट यहाँ काम पनि हुँदैछ, कुर्सी पनि मिलाउँदै हुनुहुन्छ है। अब हाम्रो केही नै क्षणमा यहाँ अब सुरु हुन गइरहेछ। हाम्रो यहाँ कुर्सी मिलाउने कार्यक्रम भइसकेको छ, टेबलहरू रेडी। अब यहाँ बोर्डहरू आउँछ एकछिनमा। गुड जब निर्देश।
मिल्छ कि भन्ने
ल है केटाहरूले यहाँ बढाल्दैछन् मान्छे, Very good very good.
त्यो पनि मिल्छ होला
We are अब रेडी, केही नै क्षणमा रेडी।
फुटबल पनि ठिक
यो पहिले सुरुमा आउँदा कस्तो टल्किएको थियो यार, यो पछाडिको सबै यस्तो लेउ लागेको छ अहिले त।
यो श्री इन्द्रपुर स्कुलको सेमिनार हल भनौँ या एसेम्ब्ली ग्राउन्ड भनौँ, यहाँ सबैजना उपस्थित भएका छौँ। यो चाहिँ पुरानो एउटा हाम्रो ट्रेन्ड छ, एउटा अक्सन गरौँ, विद्यार्थीहरूको भ्यालु के के छ त्यो कुराहरू बुझौँ, विद्यार्थीहरू कति अपग्रेड हुनुभएको छ, विद्यार्थीहरूमा डेभलपमेन्ट कति आएको छ, पोहोर कुन ग्रेडमा हुनुहुन्थ्यो, अहिले कुन ग्रेडमा आउनु भएको छ, कसरी चेन्जेसहरू आएको छ भन्ने कुराहरूको भ्यालुएसन गर्नुको लागि हामीले आज र यो टिम बनाउनुको लागि चाहिँ हामीले यो अक्सन अर्गनाइज गरेका छ। यो अक्सन चाहिँ एउटा हेल्दी स्पिरिट हो। फेरि यसमा म यो क्याटेगोरीमा परेँ, म यो क्याटेगोरीमा परिनँ भन्ने सफायर, एमरल्ड र के भन्छ बेरिल, चारवटा हाउसमा हामीले डिभाइड गरेका छौँ। यसमा हरेक टिमसँग 72,000को पर्स लिमिट हुन्छ। 72,000भित्र तपाईँहरूले 14वटा खेलाडीहरू लिनुपर्ने हुन्छ र हरेक क्याटेगोरीमा ए क्याटेगोरीको प्लेयरहरूको भ्यालु 10,000 छ, बी क्याटेगोरीको 6,000 छ भने सी क्याटेगोरीको 3,000 छ। ए क्याटेगोरीमा तपाईँहरूले टिमलाई कस्तो टिम बनाउँदाखेरि राम्रो हुन्छ, फेरि सबै राम्रै राम्रो लिएर तपाईँहरूको पर्स सकिन सक्छ होइन। पैसाको भ्यालु चाहिँ बस्ने जो कोच हुनुहुन्छ उहाँहरूले एकदम क्यालकुलेसन गरेर मात्रै टिम बनाउनु होला होइन। मैले फेरि पनि दोहोऱ्याएँ, ए क्याटेगोरीमा जम्मा तपाईँहरूले 3जना खेलाडी मात्रै लिन मिल्छ, त्यसमा 10,000 छ एउटा खेलाडी बराबरको। बी क्याटेगोरी भनेको 6,000को छ र सी क्याटेगोरी भनेको 3,000को छ। यो सबै क्याटेगोरी मिलाएर तपाईँहरूले 14जनाको टिम बनाउनु पर्ने हुन्छ। ए क्याटेगोरीमा 3जना लिन पाउनुभयो, बी क्याटेगोरीमा 5जना र अरू रहेका विद्यार्थी राइट विङ पनि चाहियो, मिडफिल्डर पनि चाहियो, स्ट्राइकर पनि चाहियो, सबै कुराहरूको कम्बिनेसन मिल्यो भने मात्रै टिम राम्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सबै टिम कोच र टिम क्याप्टेनलाई र मार्की प्लेयरहरूलाई चाहिँ मैले राखेको छ है। टिम कोचको चाहिँ ल्याउनु भएन चाहिँ एउटा ठुलो मेडल छ, लगभग राम्रै प्राइसको मेडल छ, हामीले त्यहाँ राखेको छ। ल म अहिले येल्लो बेरिल हाउसको टिम कोच दीपक ठाकुर र मार्की प्लेयर अनिस टिम क्याप्टेनलाई अगाडि बोलाउन चाहेँ।
के छ?
होइन, अगाडि अगाडि। त्यस्तै गरी team Sapphire, team coach Dipesh Ghimire, team captain Simon Shrestha,
यो टर्न चाहिँ जित्नुपर्छ है गेम।
Black and gold Divas Bharati, team coach team captain Manish Shrestha.
ल बधाई छ।
त्यो कार्टुन हटाउनु हो, राम्रो आउँदैन।
स्पोन्सर गरे जस्तो हुन्छ फेरि कार्टुनले।
ABCD। ए ल यतापट्टि सार्ने आफ्नो सबैजना। डी यता बल नसार्ने, ल
बल नो टचिङ।
कलर मात्रै सार्ने।
हामी वान बाई वान प्लेयरको नाम लिन्छौँ अनि सबै हाउसको हाउस म्यानेजरले, हाउस क्याप्टेनले चाहिँ त्यो बेट गरिदिनु होला है त। हाम्रो अप्सनको फर्स्ट प्लेयर क्याटेगोरी सीबाट कोच।
कसैले नलिने भने नेक्स्ट गइहाल्ने हो, लिने हो। ल नेक्स्ट अन्सर
सो now हाम्रो दोस्रो प्लेयरको रूपमा category B position ST class 10 Laxman Bhattarai. Blue house र रेड हाउसबाट लक्ष्मण भट्टराईको लागि बेटिङ आएको छ।
ब्लू पनि हो। येल्लो हाउसको निकाल्यो त्यहाँ बल चाहिँ यो त यो ल यो मैले निकाल्नको लागि चाहिँ हाम्रो आजको मेहमान सन्तोष खरेल टिमलाई अगाडि बोलाएँ। यो एकदम आँखा चिम्लेर निकाल्नु होला, उता फर्केर हो। ल के छ के छ होला। ग्रिन ग्रिन ल ग्रिन हाउस लक्ष्मण।
एउटा खुसी देऊ त म सरलाई।
ल ल ल
अर्को player category A position CB class 10 Rahul Shrestha.
ल मेरो छैन।
Blue house.
Blue house. Blue house. Okay, GK goalkeeper.
Position GK.
विद्यालयमा जिके नै चाहिँदैन, जिके ल रेड र Yellow, red र येलो।
Yellow.
ल यो चिठा गरिदिनको लागि मैले हाम्रा स्कुलका कम्प्युटर शिक्षक आदरणीय विदुर उपाध्याय सरलाई स्टेजमा आमन्त्रण गर्दछु। Yellow, SRG Khatri yellow. ओ राजमाजी कि ब्लू हाउस। ओ रेड स्टोन भएको थियो, योचोटि ब्लू हुन्छ जस्तो छ। Next
Next player category A बाट position RW class 8 Rishabh Khatiwada. House.
Sushant Rai.
Category B position RB class 8 Eno Shrestha. M class 7 Sakum Rai. Sakum has remained unsold. Category C position CB class 6 Ronik Neupane. Category A position RB class 7 Diyog Dhakal. Diyog has been sold to Yellow House. Next player category B position GK class 9 Prajal Bista. Ritesh has been sold to Red House. Okay, next player category C position ST class 5 Prajwal Shrestha. Position RW class 7 Himal Tamang.
Krishnabahadur Chaudhary goes to Green House.
CM class 5 Kushal Chaudhary. Kushal has remained unsold. LW class 6 Saksham Subedi. Class 5 Kashyap Guragai. Class 9 Kaviraj Baraili.
देख्न सक्नुहुन्छ अहिले चाहिँ हामी यहाँ अक्सन सकेर मेरो हातमा छ यहाँ चमचमाउँदो ट्रफी, कसले हासिल गर्ने होला? रेड हाउसले है क्या हो। सो हाम्रो अक्सन चाहिँ सकिसकेको छ है। सो हाम्रो गेम चाहिँ फागुन 5, 6, 7, 8 अनि 9 गते हुन्छ। सो हजुरहरूलाई हेर्न चाहनुहुन्छ भने हाम्रो स्कुल आएर भिजिट गर्न सक्नुहुन्छ है। सो यति भन्दै आजको लागि यति नै गरौँ होला सन्तोष भाइ, जाउँ है।
जानुपर्छ।
सो let's go. भोलि हामी अर्को भ्लग लिएर आउनेछौँ फुटसलको, हेरिदिनु होला। हस् त, thank you.